चन्द्रदयो पर्यन्तं तं व्रतमेतत् समाचरे। अन्धो मूढो जड पुङ्गवा दिदीप्य माप्नुयात्मया। अनि यो व्रत कसरी बस्ने त? एक वर्षसम्म यो व्रत बस्नु पर्यो। 21वटा गणेशजीको चौथीको व्रत बस्नेले के विधि छ त यो व्रत बस्ने? व्रत बस्ने विधि के हो? व्रत भनेको केही नखाने, हविष्यान्न भनेको एक छाक खाने, निराहार भनेको पानी पनि नपिउने, जलाहार भनेको पानी मात्रै पिउने। कसरी सकिन्छ त्यसै गरी बस्नु भन्नुभयो नि, जसरी सकिन्छ त्यसै गरी बस्नु, तर नखाएर भगवान चाहिँ पाइँदैन है हजुर। फेरि भन्नु होला म भोकै छु भगवान पाइन्छ, पाइँदैन। अघि मैले भनिसकेँ, पेट खाली राखेर भगवान पाउने होइन, मन खाली राख्नुपर्छ भगवान पाइन्छ। मन चाहिँ अरू अरू कुराले भर्ने अनि भगवान राख्ने ठाउँै छैन, अनि कहाँबाट हुन्छ? मन खाली राख्नु न, भगवान आइहाल्नुहुन्छ नि। पेट खाली राखेर कहाँ भगवान आउनुहुन्छ? उल्टो भगवानले दुःख दिनुहुन्छ पेट खाली राखेर। अब यो एक वर्षसम्म चौथी व्रत बस्नेले के के गर्ने त्यसलाई सुनिबक्स्योस्, के के खाने के के नखाने है। सकिन्छ भने मैले मङ्गल चौथी व्रत बसेको छु, मङ्गलबारको व्रत बसेको छु होइन, सकिन्छ सब परिवार बस्नु, केही फरक पर्दैन। दारान पुत्रान धनम राज्यम लभते नात्र संशय, श्रवणादिषु मासेषु घृतलड्वादिकं पृथक्। गणेशजीलाई सबैभन्दा प्रिय लाग्ने खानीमा लड्डु, पुष्पमा स्वामीको पात दुबो अति प्यारो लाग्छ गणेशलाई। घिउमा बनाएको लड्डु है। भक्षयेत् वर्षपर्यन्तं तस्या सिद्धि अनुत्तमम्। जुन मनमा इच्छा आकांक्षा राखेर हामी काम गर्छौँ नि पूर्ण हुन्छ हजुर एक वर्षमा। तर के के खाने रहेछ ल सुनिबक्सनुहोस्। चौथीको व्रत बस्ने भक्तले कुन कुन महिनामा कसरी के के खाएर व्रत बस्ने? आस्मिने चोपवासं च कार्तिके दुग्धपानकम्। कुन कुन महिनामा के के गर्ने? श्रावणे सप्तलड्डु कान्नास्ते दधि भक्षणं। श्रावण महिनामा लड्डु, भदौ महिनामा दही। भदौ महिनामा त के त्याग्नीमा केमा आउँछ नि व्रत कथामा, साग नखा, रायोको साग त्याग्ने भनेर आउँछ क्यारे भदौमा, के प्रसङ्गमा छ कुनै है। भदौमा दही, असोजमा उपवास केही पनि नखाने, कार्तिकमा दुध पान गर्ने, मक्सिरमा निराहार, सकिन्छ भने जल पनि पान नगर्ने, पुस महिनामा गोमूत्रम गौत, माघ महिनामा तिल, फागुन महिनामा घिउ र चिनी, चैत्र महिनामा पञ्चगव्य, वैशाख महिनामा शतपत्रिका पुष्प, जेठ महिनामा घिउ, अषाढ महिनामा मह खाएर व्रत बस्नु। के को? सङ्कट चतुर्दशीको भन्नुभयो नि, के अरे सङ्कट चौथीको, जसले सङ्कटलाई दूर गरिदिन्छ है, सङ्कटलाई नाश गरिदिन्छ। स्वामीको वृक्षको फेदमा बसेर यी यी महिनामा भगवानको यो विधिले पूजा गरिदिनु। अस्मिने चोपवासञ्च कार्तिके दुग्धपानकं मार्गशीर्षे निराहारं पौषे गोमूत्रपानकं तिलास भक्षयन माघे फाल्गुने घृत शर्करा चैत्रमासे पञ्चगव्यं वैशाखे शतपत्रिकां घृतस्य भोजनं ज्येष्ठ आषाढे मधुभक्षण। यसरी तिमीले ओंकार मन्त्रले पूर्ण भएको बीज मन्त्र सहित चतुर्थीको व्रत बस्नाले तिम्रा सारा सङ्कटहरू निवारण भएर जानेछन् भनेर बताउनुभयो। अब चतुर्थी तिथि मंगलबारको महिमा चाहिँ के हो त? हो, मंगलबार चतुर्थी तिथि। तत भौम भवेत् साख्या त्रैलोक्ये सचराचरे यतो भौमेन संकट चतुर्थी भौम संयुता। जब भगवान शिवजीले हिमालय पर्वतमा पार्वतीले पुत्रको उत्पत्ति गराएर लगेर द्वारमा राखिदिनु भयो, भन्नुभयो छोरा आजदेखि यदि कोही मान्छे यो द्वारबाट भित्र पस्दा मेरो आज्ञा बिना मलाई नसोधिकन कोही पस्छ भने जबरजस्त पस्न खोज्यो भने नदिनु है, हुन्छ भन्नुभयो। भवानी माताले बन्चरो हातमा दिनुभयो र लगेर द्वारमा राखिदिनु भयो। भगवान शिवजी आए पनि नदिनु, शिवजी नै आउनुभयो। भित्र पस्न लाग्दा बालकले दिएन, शिवजीले शिर छेदन गरिदिनु भयो। हो, गणेशजीको शिर शिवजीले जुन दिन छेदन गरेर हात्तीको टाउको ल्याएर गणेशजीको लाई पूर्ण जीवित गराइदिनु भएको थियो, त्यो दिन चाहिँ चौथी तिथि मङ्गलबार रहेछ। त्यही भएर मङ्गलबार र चौथी गणेशको लागि परम पवित्र तिथि भयो। चौथीका दिन गणेशको उत्पत्ति भएको रहेछ। हात्तीको सुँड शिवजीले जोडिदिनु भएको रहेछ गणेशलाई। तत भौमो भवद सांख्या त्रैलोक्य सचराचरे येतो भौमेन संकट चतुर्थी भौम संयुतम। चौथीको दिन मङ्गलबार परोस्, मङ्गलबारको संयोजन भएको तिथि जसलाई मङ्गल चतुर्थी, मङ्गल चौथी, जसलाई सङ्कट चतुर्थी पनि भनिन्छ है। यो सङ्कटलाई विनाश गर्नेवाला, अमङ्गललाई नष्ट गरेर मङ्गल प्रदान गर्नेवाला भएको हुनाले मङ्गल चौथी। कहिले? हिजो होइन त? हिजो मङ्गल चौथी होइन? हिजो पर्यो नि त। हो, सकिन्छ भने हिजो जस्तैको 21वटा पार्नु, नसकेदेखि चौथी चौथी पारेर 21वटा मङ्गलबारका व्रत, चौथीको व्रत बसेर, मङ्गल चौथीको व्रत बसेर व्रत पूर्ण गरिदिनु। यति गर्यो भने सङ्कल्प मात्रेण, सङ्कल्प मात्रले पनि तपाईँका सारा सङ्कटहरू, दुःखहरू, पीडाहरू सबै नष्ट भएर जान्छ। अब हिजो मैले हजुरहरूलाई बताएको थिएँ नि, त्वया भाद्रपदे शुक्लै चतुर्थ्याम चन्द्र दर्शनम। भगवान कृष्णलाई गुरुले तिमीले भदौ महिनाको शुक्ल पक्षको चौथीको दिनको चन्द्रमाको दर्शन गरेको हुनाले झुटो आरोप लाग्यो भनेर भन्नुभयो। यो भदौ महिनाको शुक्ल पक्षको चौथीको दिनको चन्द्रमाको दर्शन गर्दा झुटो आरोप लाग्दो रहेछ। यो आरोप किन लाग्छ, के कारणले लाग्यो? भदौ महिनाको चौथीको दिनको चन्द्रमाको दर्शन किन गर्नु भएन? चन्द्रमाको दर्शन गर्दा के हुने रहेछ? चन्द्रमालाई किन भगवान गणेशले यसरी कुर भएर श्राप दिनुभएको रहेछ? अब म यो कथा हजुरहरूलाई बताउँछु है त। एक दिन भगवान गणेश मुसामा सवारी भएर जानु भएको रहेछ। जब मुसामा सवारी भएर जाँदै हुनुहुन्थ्यो भगवान गणेश हातमा लड्डु लिएर जानुभएको रहेछ। हातमा लड्डु लिएर मुसामाथि सवारी भएर जानुभएको त्यो विशाल शरीर सानो मुसो लिएर जाँदै थियो। अगाडिबाट सर्प आउँदै गरेको मुसाले देखेछ। जब अगाडिबाट सर्प आउँदै गरेको मुसाले देख्यो, मुसा भयभीत भयो। त्यस्ता जगतका पति भगवान, विघ्नका मालिक, विघ्नका हर्तालाई आफूले शिरमा धारणा गरेर जाँदा पनि मुसा डरायो सर्पदेखि। त्यही भएर सबैभन्दा पहिला स्थान, म कुन ठाउँमा छु, मेरो लेभल के हो, मेरो स्थान के हो, त्यो लेभल स्थान र ठाउँ हेरेर कर्म गर्न सकेन भने मुसा मात्र होइन, तपाईँ हाम्रो पनि गति त्यही हुन्छ हजुर। भन्नुभयो नि, मैले के गर्नुपर्छ, म कस्तो हो, मैले के गर्दैछु, मैले के भन्दैछु, मैले के बोल्दैछु, सब कुराको विचार गर्नुपर्छ है हजुर। मुसा बडा भयभीत भयो सर्पको कारणले। जब मुसा डरायो नि, मुसा डराएर जब यताउता गर्न थालेपछि गणेशजी लड्नु भएछ। जब गणेशजी लड्नुभयो, गणेशजीको हातमा लड्डु थियो, सारा लड्डु पोखियो। आफूलाई सबैभन्दा मनपर्ने चिज पोखिएपछि छोडिदिने कि फेरि उठाउने त? जो चिज आफूलाई बडा मनपर्छ, अति मिठो लाग्छ। मुसालाई भगवानले भन्नुभयो, ए मुसा के गरेको यस्तो, के गरी हिँडेको, तिमीलाई थाहा थिएन मेरो हातमा लड्डु छ भन्ने कुरो तिमीलाई थाहा थिएन? गणेशले भने, प्रभु थाहा त थियो, तर के गर्नु, अगाडिबाट सर्प आयो, म त बडा डराएँ प्रभु, डर लाग्यो, शरीर थरथर काम्यो, ल आऊ तिमी पनि उठाऊ म नि उठाउँछु, पोख्यो भनेर कहाँ छोड्नुहुन्छ र? देख्नुभयो, विघ्नका हर्ता, विघ्नका मालिक, जसका श्रीमती रिद्धि र सिद्धि, शुभ र लाभ छोरा छन्, कुनै चिजको अपुग छैन, अपूर्ण छैन, त्यस्ताले पनि के गरे, पोखिएको लड्डु उठाउन थाले। किन? मिठो लागेर। जब गणेशजीले भन्नुभयो, यसरी हिँड्ने हो प्रभु, त्यो सर्पले यही बेलामा बाटो काटिदियो, डर लाग्यो, त्यही भएर प्रभु क्षमा दिइबक्छ, ल ल आऊ तिमी एकपट्टिबाट उठाउ म उठाउँछु। गणेशजी र सर्प के अरे त्यो मुसा मिलेर पोखिएको लड्डु उठाउँदै थिए। भगवान चन्द्रमाले आकाशबाट हेरिरहनु भएको थियो। वाह, बाटोमा पोखिएको लड्डु पनि उठाउने कति लोभी गणेश भनेर हाँस्दैछन् चन्द्रमा। चन्द्रमा हाँस्नुभयो, खिल्ली गर्नुभयो गणेशजीको। यसो हेरेको त कोही पनि छैन, यताउता हेर्नु कोही छैन, यसो मास्तिर हेरे त साक्षात् चन्द्रदेव भगवान बडा सोह्रै कलाले परिपूर्ण भएर धपक्कै बलेका चन्द्रमाले गणेशलाई देखेर हाँस्दैछन्। गणेशले सोच्नुभयो, पक्कै पनि मैले यो भैमा पोखिएको लड्डु उठाएको देखेर यिनी हाँसेका हुन्। गणेशजीलाई रिस उठेछ। जब गणेशजीलाई रिस उठ्यो नि, अनि गणेशजीले चन्द्रमालाई भन्नुभयो, भाद्र शुक्ल चतुर्थ्यम यो ज्ञानतो ज्ञानतो वपि। हे चन्द्रमा, तिमीले भैमा पोखिएको लड्डु मैले उठाउँदै गरेको देखेर तिमी हाँसेका छौ, मेरो उपहास गरेका छौ, तर आजदेखि यो तिथि अर्थात् चौथीको भाद्रपद महिनाको शुक्ल पक्षको चौथीको दिन यदि कसैलाई तिमीले जानेर होस् या नजानी हेऱ्यो भनेदेखि त्यो हेर्नेवालालाई पनि कलङ्क लाग्छ, तिमीलाई पनि कलङ्क लाग्छ। र आज म तिमीलाई श्राप दिन्छु, आज तिमी आफ्नो यो सुन्दरता चमक देखेर मलाई खिसी गरेर हाँस्दैछौ भने आजदेखि तिम्रो यो सारा चमक हराएर जाओस्। गणेशजीले श्राप दिने बित्तिकै चन्द्रमा त चमक हराउँदै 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 गएर औँसीको रात बन्यो। त्यति राम्रो मान्छे छैन हजुर, काहीँ कतै पनि छैन। अथापि गदतो वाक्यम शृणुधम सुरसत्तमा। म तिमीलाई श्राप दिन्छु, तिमीले आफ्नो घमण्डले मलाई उपहास गर्यौ, तिम्रो यो घमण्डको निमित्त तिम्रो कान्ति क्षय होस् र जसले आजदेखि यो भदौ महिनाको शुक्ल पक्षको चौथीका दिनको जसले जानेर नजानिकन चन्द्रमाको दर्शन गर्छ त्यो मानिस पनि अभिशप्त अर्थात् दुखी हुनेछ, कुनै न कुनै कलङ्क लाग्नेछ भनेर भनिदिनु भयो। एउटा प्रसङ्ग यो हो, यो चन्द्रमालाई श्राप पर्नुको कारण। अर्को, एक दिन एकदाहं गतो राजन कैलासं गिरिशालयं उपविष्ट समा मध्ये पश्यन् नारदमागत। एक दिन नारद नाम गरेका ऋषि भगवान शिवजीको दर्शन गर्नका निमित्त कैलाश जानुभएछ। नारदजीले एउटा अपूर्व फल लिएर गएर भगवान शङ्करजीलाई टक्र्याउनु भयो, दिनुभयो। गणेशजीले भन्नुभयो यो मलाई दिनु न। नारदजीले शिवजीलाई दिएको फल गणेशजीले आफूलाई माग्नुभयो। जब गणेशजीले मागे, सँगसँगै गएर स्वामी कार्तिकेयले नि माग्नुभयो शिवजीसँग, बाबा मलाई दिनु न यो। भगवान गणेशजीले शिवजीसँग माग्नुभयो, कार्तिकेयले नि शिवजीसँग माग्नुभयो। शिवजीले नारदजीलाई हेरेर भन्नुभयो, नारदजी कसलाई दिउँ यो? नारदजीले भन्नुभयो प्रभु कुमारजीलाई दिनु। त्यो अपूर्व फल कुमारजीलाई लगेर शिवजीले दिनुभयो। हो, त्यति नै बेला चन्द्रमाले हेरिरहनु भएको रहेछ। नारदजीले कुमारजीको लागि भनेर माग्ने, तर हेरिरहेका चन्द्रमाले आफ्नो लागि केही नबोल्देपछि भगवान गणेश चन्द्रमासँग बडा क्रोधित हुनुभयो। अनि गणेशजीले भन्नुभयो, एकाचित केन दृष्ट्वा सा महापातकवान भवे तम सप्त्वा गतो देवो निजधाम गणैवृत। र गणेशजीले त्यति नै बेला चन्द्रमालाई श्राप दिनुभयो, जुन श्रापको कारणले गर्दा चन्द्रमा क्षीण हुँदै जानुभयो। हो, अर्को कारण छ, अर्को भगवान दक्ष प्रजापतिले चन्द्रमालाई आफ्ना 27वटा छोरीहरू विवाह गराइदिएका थिए। चन्द्रमाका 27वटा पत्नी थिए हजुर। तर चन्द्रमाले 27वटा पत्नीहरूमा अलि बढी माया चाहिँ रोहिणीलाई गर्दा रहेछन्। अरूले 26वटा बडा दुखी भएर गएर दक्ष प्रजापतिलाई भने, बाबा हामी 27वटामा हजुरका ज्वाइँले दिदी रोहिणीलाई द्यादे माया गर्ने, हामीलाई त वास्तै गर्नुहुन्न। दक्षले गएर सम्झाए, त्यसो होइन ज्वाइँ साहब, मैले हजुरलाई दिएपछि छोरी हजुरको लागि सबै पत्नी बराबर हुन्, माया गर्नुहोस्। ससुराले गएर सम्झाउँछन्, एक दुई दिन ठिकै हजुर सम्झाउन्जेल हजुर हजुर भन्यो, ए ससुरा गइहाले भनेपछि फेरि पारा त्यही 26वटालाई वास्तै छैन, रोहिणीलाई मात्रै माया गर्ने भन्नुभयो नि। छन् भने जतिजना श्रीमती भए पनि माया बराबरी गर्नु पर्यो, नत्र दुःख पाइन्छ। नारायणले त दुःख पाउनुभयो। प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरी, ब्रह्मा विष्णु घुम्दैछन् प्रारब्धकै खेल परे। काटियो अघि शिर विष्णुजीको लक्ष्मीजीको श्रापले, झ्यालखाना बिचाई जन्मनु भयो श्री कृष्ण कुन पापले। एक दिन वैकुण्ठमा भगवान नारायण हुनुहुन्थ्यो। लक्ष्मी नभएको बेलामा भगवान नारायणका तीनवटी पत्नी है, नारायण कहाँ लक्ष्मी नभएको बेलामा गङ्गा पुग्नु भएछ। धेरै दिनपछि जब नारायणले गङ्गालाई देख्नुभयो, गङ्गाले नारायणलाई देख्नुभयो नि, हेरिरहेछन् क्या हजुर। भगवान नारायणले लक्ष्मीलाई के अरे गङ्गालाई, गङ्गाले नारायणलाई हेरिरहनुभयो। त्यही बेलामा टुप्लुक्क लक्ष्मी आइपुगे। लक्ष्मी आउनुभयो, यसो हेरेको गङ्गालाई मात्र एकोहोरो हेरेका छन्, आफूलाई छैन। प्रभु हे नारायण मतलबै छैन, गङ्गालाई मात्र हेरे। बडा रिस उठेछ।
लक्ष्मीलाई। काटियो शिर अघि विष्णुजीको लक्ष्मीजीको श्रापले। आफूलाई नहेर्ने गङ्गालाई मात्रै हेर्ने देखेपछि लक्ष्मीलाई रिस उठ्यो। बोलाएर भन्यो, हे नारायण के त्यता मात्रै हेरे, यता नि हेर्नु न भन्नुभएको हेर्नु भएन। अति क्रोधित भएर लक्ष्मीले भोलिको कुरा सोध्दै नसोध्ने भन्नुभयो, हे नारायण हजुरले जुन अनुहारले गङ्गालाई एकोहोरो हेर्नु भएको छ यो अनुहार काटिन परोस्, यो शिर काटिन परोस्। काटियो शिर अघि विष्णुजीको लक्ष्मीजीको श्रापले। श्राप दिनुभयो, नारायणको शिर काटियो। लक्ष्मीले जब श्राप दिनुभयो नि नारायणलाई, गङ्गा बडा रिसाइन्, हे लक्ष्मी तिमीले नारायणलाई श्राप दियौ, म नि तिमीलाई श्राप दिन्छु, तिमी पनि पृथ्वी तलमा गङ्गा भएर जानु परोस्। फेरि गङ्गाले लक्ष्मीले भन्नुभयो, तिमी पनि पृथ्वी तलमा नदीको रूपमा जानु परोस्। लक्ष्मीले भन्नुभयो, हे गङ्गा तिमी पनि पृथ्वी तलमा गङ्गा भएर जानु परोस्। हेर्दा हेर्दै सरस्वती बडा क्रोधित भयो, किन रिसाउँछौ तिमी भन्दा तिमी चाहिँ किन बाठी भएर आएकी भनेर दुईटैले सरस्वतीलाई नै श्राप दिए। र तिनै भगवानका तीन पत्नीहरू प्रयागराज तीर्थमा गङ्गा, जमुना र सरस्वती भएर आए। बोली गोविन्द भगवानको। काटियो अघि शिर विष्णुजीको लक्ष्मीजीको श्रापले, झ्यालखाना बिचाई जन्मनु भयो श्री कृष्ण कुन पापले। त्यही भएर जस्तो कर्ममा छ त्यही भोग्ने हो। आज चन्द्रमाले जो ल्याएका थिए त्यही भोगे। दक्ष बडा रिसाए, दक्ष प्रजापति रिसाएर भन्नुभयो, मान्दैनौ, आज गएर सम्झायो भोलि उस्तै। अति भएपछि छोरीहरू रुँदै पुगे बाबा कहाँ, बाबा हामी त बाँच्न नसक्ने भयौँ चन्द्रमासँग। दक्ष प्रजापति गएर सम्झाए, चन्द्रमा त ढुङ्गो बोल्ला मान्छे बोल्दैन, अझ बोल्दै बोल्दैन। दक्षलाई बडा रिस उठेछ। रिस उठेपछि तिमीलाई घमण्ड सुन्दरताको छ, म जस्तो राम्रो कोही छैन भने घमण्ड छ तिमीलाई, जाऊ तिम्रो घमण्ड अब देखाउ, कहाँ देखाउँछौ? आजबाट तिमी यो सारा तिम्रो कान्ति यो सुन्दरता क्षय भएर जाओस्, नष्ट हो। दक्षले श्राप दिएपछि चन्द्रमा त हेर्दा हेर्दै अँध्यारो, अब कहाँ जाने? आफ्ना त्यति सुन्दर पति आफ्नै कारणले बाबाको श्रापले कस्ता भए हजुर, हेर्न नहुने। फेरि पत्नीहरू गएर बाबालाई भने, बाबा जतिसुकै बैगुनी भयो नि के गर्नु, ज्वाइँ हुन्। फेरि यहाँ नि पर्ला ज्वाइँ आउनु भएको छैन, ज्वाइँहरू सबै ज्वाइँ हो त हजुर, हो। हामी नि कसैको ज्वाइँ हो, हजुरहरू नि कसैको ज्वाइँ हो। ज्वाइँ अलि बैगुनी नै हुन्छन् हजुर, है। ज्वाइँ जति सबै, यहाँ कोही जेठान हुनुहुन्छ होला, कोही ज्वाइँ हुनुहुन्छ होला, कोही ससुरा हुनुहुन्छ होला, कोही भान्जा हुनुहुन्छ होला। भान्जाका नि ज्वाइँ छन्, भानिज दाइका नि ज्वाइँ छन्, मामा दाइका नि ज्वाइँ छन्, छैनन् र? सबैका सबै ज्वाइँ भयो एकचोटि। कोही हुनेवाला हुन्, कोही भइसकेका हुन्, तर ज्वाइँ अरूभन्दा अलि खराबी हुँदो रहेछन्। त्यही भएर त दक्षले श्राप दिनुभयो नि त्यति बेला। अहिले ज्वाइँ त्यस्ता छैनन्, फेरि अहिलेका ज्वाइँ ज्ञानी हुन्छन् हजुर। भोलि विघ्नहर्ता गणेश भगवानको। छोरीहरूले गएर भने, बाबा जतिसुकै बैरी भए नि, जे जे भए नि ज्वाइँ हुन्, हजुरले श्राप दिएपछि त साह्रै दुःख पाउनु भएको छ। हेर्नु न, माया लागिगयो नि, अघि पो रिस उठेको छ, अब माया लागेन आफ्नो मान्छे, के गर्नु पर्यो त? केही उपाय छ भने त्यो ज्वाइँको श्राप फिर्ता लेखिदिनु पर्यो। मैले बोलिसकेको श्राप कहाँ फिर्ता हुन्छ? जाऊ हिँड जाउँ हिमालय पर्वतमा गएर शिवजीको आराधना गर्नुभयो, भगवान गणेशजीको आराधना गर्नुभयो। भन्नुभयो तिम्रो पहिलाको जस्तो त हुँदैन, 15 दिन औँसीको रात्रिमा चन्द्रमाको कला घट्दै जाने, पूर्णिमाको रात्रिमा चन्द्रमाको कला बढ्दै जाने। र तिम्रा ज्वाइँ चन्द्रमालाई भनिदिनु 6 महिनामा 10 करोड महामृत्युञ्जयको मन्त्र जप्नु, भगवान शिवजी र गणेशको आराधना गर्नु भन्नुभयो। चन्द्रमाले जसरी शिवजीले बताउनु भएको थियो त्यसै गरी भगवान शिवजीको आराधना गरेर पार्थिव शिवलिङ्ग बनाएर 6 महिनासम्म महामृत्युञ्जय मन्त्रद्वारा शिवजीको आराधना गरेर शिवजी प्रसन्न भएपछि चन्द्रमाको 15 दिन क्षीण हुने, 15 दिन पूर्ण हुने वरदान पाउनुभयो।